मध्यपहाडी लोकमार्ग, कोशी गण्डकी करिडोरका उद्योग, व्यापार र शिक्षा, स्वास्थ्य, पर्यटन र सूचना प्रविधि विकास क्लस्टरका रूपमा करिडोर सिटी निर्माण गर्ने लक्ष्य राखेको छ। हुलाकी राजमार्गलाई औद्योगिकरण, कृषिको व्यवसायीकरण र व्यापार व्यवसायका हबका रूपमा विकास गर्ने समेत घोषणा गरेको छ। एमाले 5 वर्षभित्र निर्यात तेब्बर गरी आयातको कम्तीमा 1/4 अंश धान्न सक्ने गरी बनाउने भनेको छ। एमाले भेरी बबई, सुनकोशी मरिन, रानी जमरा, सिक्टा सहित सिँचाइ आयोजना निर्माण गर्न सक्ने घोषणा गरेको छ। पूर्व पश्चिम राजमार्गलाई एक्सप्रेस हाइवेको स्तरोन्नति गर्ने, मध्य पहाडी राजमार्गलाई डेडिकेटेड डबल लेन स्तरमा निर्माण गर्ने समेत लक्ष्य छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग 10 वर्षभित्र सक्ने, वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग र केरुङ काठमाडौँ विद्युतीय रेलमार्ग निर्माणको काम अघि बढाउने, नेपाल भारत अन्तर्देशीय रेलमार्गको काम आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। ऊर्जामा विद्युत उत्पादन र प्रति व्यक्ति विद्युत उपभोग दर दोब्बर बनाउन समेत एमाले घोषणा गरेको छ।